एसियाली राजमार्गको मापदण्ड अनुसार निर्माण भइरहेको बुटवल–नारायणगढ सडक आयोजनाको दाउन्ने पश्चिमदेखि बुटवलसम्मको खण्डमा देखिएका गुणस्तरीय समस्याप्रति जनस्तरबाट गुनासो बढेपछि सरकारवाला निकायको संयुक्त टोलीले शनिबार स्थलगत अनुगमन गरेको छ। अनुगमन टोलीले पश्चिम नवलपरासीको दाउन्ने पश्चिमदेखि बुटवलसम्मको सडक खण्डको प्राविधिक अवस्था, निर्माणको गुणस्तर, बजार क्षेत्रमा देखिएका समस्या तथा सडक सुरक्षाका विषयमा निरीक्षण गर्नुका साथै स्थानीय जनप्रतिनिधि, आयोजना पक्ष, प्राविधिक र सुरक्षा निकायसँग छलफल गरेको छ। अनुगमनपछि नवलपरासी बर्दघाट सुस्त पश्चिम निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य विक्रम खनालले अनुगमनका क्रममा विभिन्न स्थानमा सुधार गर्नुपर्ने पक्ष देखिएकाले सम्बन्धित निकायलाई तत्काल आवश्यक सुधार गरी मापदण्ड अनुसार निर्माण कार्य अघि बढाउन आग्रह गर्नुभएको थियो। बुटवल–नारायणगढ सडक आयोजना पश्चिम खण्ड कार्यालयका इन्जिनियर विकास खनालले अनुगमनका क्रममा केही प्राविधिक कमजोरी देखिएको स्वीकार गर्दै निर्माण कम्पनीलाई तत्काल सुधारका लागि औपचारिक पत्राचार गरिने र कमजोरी सच्याएर निर्माण कार्यलाई गुणस्तरीय बनाइने बताउनुभयो।